साथीहरू, आज तपाईलाई केही एसियाली देशहरूको नाम बताउने छु जुन एसियाली देशहरूले आफ्नै देशमा सिल्भर अर्थात् चाँदी उत्पादन गर्ने गर्छ र विश्वमा सबभन्दा बढी चाँदी उत्पादन गर्ने देश मेक्सिको हो। मेक्सिको। र दोस्रो नम्बरमा चाइना र तेस्रो नम्बरमा पेरु र चौथो नम्बरमा रसिया। अहिले रसियाको नाम चौथो नम्बरमा डिक्लेयर त छैन तर हुनेवाला छ। रसियाले जुन चाँदी उत्पादनमा आफ्नो कार्यलाई तीव्रता दिइरहेछ नि, प्रगति गरिरहेछ नि, त त्यो हिसाबले रसिया चाँडै नै विश्वको बढी चाँदी उत्पादन गर्ने चौथो राष्ट्रको सूचीमा आउन सम्भावना एकदमै प्रबल छ। मेक्सिको नम्बर 1 विश्वमा चाँदी उत्पादन गर्ने देश, चाइना नम्बर 2, पेरु नम्बर 3। तर आज तपाईलाई केही एसियाली देशहरूको नाम बताउने छु जुन देशहरूले आफ्नै देशमा चाँदी अलिकति भए पनि उत्पादन गर्नुहुन्छ। साथीहरू, यहाँ केही कन्ट्रीको एसियाली देशहरूको नाम मैले लेखेको छु, चाँदी उत्पादन गर्ने देशहरूको नाम। नम्बर 1 मा चाइना, एसियामा नम्बर 1 कन्ट्री छ चाइना र विश्वमा नम्बर 2 कन्ट्री हो चाइना। त्यसपछि इन्डिया, हाम्रो छिमेकी राष्ट्र इन्डिया, इन्डियाले पनि चाँदी उत्पादन गर्ने गर्छ। त्यसपछि इन्डोनेसिया, कजाकिस्तान, उज्बेकिस्तान, मङ्गोलिया र जर्जिया र अन्य राष्ट्रहरू छन् जहाँ अलिअलि चाँदी उत्पादन हुने गर्छ। अब तपाईको मनभित्र एउटा जिज्ञासा होला, प्रश्न होला, यदि इन्डियाले चाँदी उत्पादन गर्छ भने के इन्डियाले आफ्नो चाँदीलाई निर्यात गर्छ अन्य देशहरूलाई? जसरी चाइनाले धेरै राष्ट्रमा चाँदीको निर्यात गर्ने गर्छ, के इन्डियाले पनि यस्तै काम गर्छ? गर्दैन, गर्दैन। किन? किनकि इन्डियामा चाँदी उत्पादन त हुन्छन् तर एकदमै थोरै मात्रामा। इन्डियामा मात्रै होइन, यी जति राष्ट्रहरू छन् नि, इन्डोनेसिया भयो, कजाकिस्तान भयो, उज्बेकिस्तान भयो, मङ्गोलिया भयो, जर्जिया भयो, फिलिपिन्स भयो, चाँदी त हुन्छन् तर आफ्नै देशको लागि पुग्दैन। इन्डियालाई पनि पुग्दैन, आफ्नै लागि पुग्दैन। र यही कारण छ इन्डियाले पनि चाइनाबाट चाँदी लिने गर्छ, मेक्सिकोबाट चाँदी किन्ने गर्छ इन्डियाले, तर सबभन्दा बढी चाँदी इन्डियाले चाइनाबाट मगाउँछ, किनकि चाइना नजदिक छ, सस्तो पनि पर्छ। मानौ तपाईको घरमा अलिकति ठाउँ खाली छ र त्यो खाली ठाउँमा तपाई साग सब्जी लगाउनुहुन्छ, खुर्सानी लगाउनुहुन्छ, घिरौला लगाउनुहुन्छ, भिन्डी लगाउनुहुन्छ, टमाटर लगाउनुहुन्छ, अलिअलि आलु पनि लगाउनुहुन्छ होला। ठाउँ छ, ठाउँको सदुपयोग गर्नुहुन्छ। तपाई आफ्नै घरको अगाडि या पछाडि जुन अलिकति ठाउँ खाली हुन्छ त्यहाँ अलिकति साग सब्जी तपाई लगाउनुहुन्छ भने के बेच्नुको लागि लगाउनुहुन्छ? बेच्नुको लागि त लगाउनुहुन्न नि, आफ्नै खानुको लागि। तर आफूलाई पनि पुग्दैन। तपाई आफ्नै खाली ठाउँमा केही साग सब्जी लगाए पनि तपाईलाई आफै पुग्दैन। त तपाई पसलबाट बजारबाट साग सब्जी किनेर लिएर आउनुहुन्छ, किनकि पुग्दैन। सेम यही अवस्था इन्डियाको, इन्डोनेसियाको, कजाकिस्तानको, उज्बेकिस्तानको, मङ्गोलियाको, जर्जियाको छन्। यी राष्ट्रहरूमा, यी एसियाली राष्ट्रहरूमा चाँदी त पाइन्छ, तर आफ्नै देशको लागि नपुग्दो रहेछन् र परिणामस्वरूप यी राष्ट्रहरूले चाइनाबाट या अन्य ठाउँबाट चाँदी आयात गर्ने गर्छन्। साथीहरू, त्यसपछि एउटा राष्ट्र छ रसिया। रसिया, मैले एसियन राष्ट्रको बारेमा तपाईलाई जानकारी दिँदैछु कि कुन कुन एसियाली राष्ट्रहरूमा चाँदी पाइन्छ। रसियाको नाम मैले लिएन, तर अन्तिममा तपाईलाई बताउने छु कि रसिया अब विश्वको चौथो राष्ट्र बन्नेवाला छ चाँदी उत्पादन गर्नेमा। तर एसियाली मुल्कमा मैले रसियाको नाम किन लिएन? रसियाको केही भाग एसिया महाद्वीपमा पर्छ र केही भाग युरोप महाद्वीपमा पर्छ। गजबको कुरा छ साथीहरू, एकदम गजबको। 77% रसियाको भूभाग एसियामा पर्छ र 23% भूभाग युरोपमा पर्छ। र युएन अर्थात् संयुक्त राष्ट्र सङ्घले, युएन युनाइटेड नेसन, युनाइटेड नेसनले, संयुक्त राष्ट्र सङ्घले रसियालाई एसियाली मुल्क मान्दैन, युरोपीय मुल्क मान्छ। र तपाईको जुन यो रसिया छ नि, रसियाको राजधानी के हो? मास्को। मास्को रसियाको राजधानी। र मास्को कहाँ पर्छ? युरोपमा पर्छ। मास्को युरोपमा पर्छ। र यही कारण छ युएनले, संयुक्त राष्ट्र सङ्घले रसियालाई एसियाली मुल्क मान्दैन, युरोपीय मुल्क मान्छन्। त त्यसकारण अघि मैले रसियाको नाम लिएन, किनकि रसियामा 77% भाग एसियामा परे पनि तर मुख्यतः यसलाई युरोपीय कन्ट्री मानिन्छ। यदि विद्यार्थीको प्रश्न पत्रमा यस्तै प्रश्न आइदियो भने कि रसिया कहाँ पर्छ, कुन महाद्वीपमा पर्छ, एसिया महाद्वीपमा या युरोप महाद्वीपमा?
यदि त्यहाँ केही अप्सन छ र त्यो अप्सनमा एसिया प्लस युरोप लेखेका छन् भने त त्यो अप्सनलाई तपाई चुज गर्नुहोला। तर एसिया प्लस युरोप लेखेका छैन, एसिया र युरोप मात्र लेखेका छन्, दुईटा अप्सन छ। अब तपाईलाई सही आन्सर दिनु पर्यो कि रसिया कुन महाद्वीपमा पर्छ, एसियामा या युरोपमा? युरोपमा टिक गर्नुहोस्, युरोपलाई चुज गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। यदि एसियालाई सेलेक्ट गर्नुहुन्छ भने तपाईको आन्सर रङ हुन्छ। त्यसकारण साथीहरू, रसिया युरोपीय कन्ट्री हो। र अर्को कुरा, जुन यो सिल्भर प्रोडक्ट कन्ट्रिजको नाम म तपाईलाई बताइरहेको छु नि एसियाली मुल्कभित्र, साथीहरू, अहिले प्राप्त समाचार अनुसार, प्राप्त जानकारी अनुसार चाइनाले सिल्भरमाथि कडा एक्सन लिनेवाला छ, किनकि चाइनालाई आफै नै बढी मात्रामा चाँदी चाहिएको छ, सिल्भर चाहिएको छ। त्यहाँ धेरै कल कारखाना छन्, उद्योगहरू छन्। विश्वमा सबभन्दा बढी सोलर उत्पादन गर्ने राष्ट्र कुन हो? चाइना हो। र सोलरको लागि चाँदी चाहिन्छ नि चाहिन्छ। जुन ब्याट्रीमा चल्ने गाडीहरू हुन्छ नि, त्यसमा पनि चाँदी लागेकै हुन्छ। आइफोनमा चाँदी लागेका हुन्छ, मोबाइलको चिप्सहरूमा, कम्प्युटरको, ल्यापटपको चिप्सहरूमा चाँदी लागेकै हुन्छ। धेरै चिजहरूमा चाँदीको प्रयोग हुने गर्छन्। त अब चाइनाले आफ्नो जुन फोकस छ नि आफ्नै देशमा दिने हो, आफ्नो देशको प्रोडक्टलाई दिने हो। त जब आफ्नो देशलाई कम्प्लिट सिल्भर पुग्छ, त्यसपछि बचेको चाँदी चाइनाले निर्यात गर्ने हो, त्यसपछि निर्यात गर्ने हो। त यदि भोलिको बेला भविष्यमा चाइनाले सिल्भरमाथि प्रतिबन्ध लगाइदियो भने यी कन्ट्रीहरूलाई, इन्डियालाई, इन्डोनेसियालाई, पाकिस्तानलाई, बङ्गलादेशलाई, नेपाललाई, जुन अहिलेसम्म चाइनामाथि निर्भर हुनुभएको थियो, अन्य देशबाट चाँदी लिनुपर्छ। र स्वाभाविक छ त्यो बेला चाँदीको भाव वात्तै बढ्छ नै बढ्छ। त त्यसकारण साथीहरू, आज मेरो मुख्य उद्देश्य के थियो कि यदि तपाई भविष्यलाई हेर्नु चाहनुहुन्छ भने त चाँदी तपाईको लागि एकदमै बेटर, एकदमै राम्रो अप्सन हो निवेश गर्नुको लागि। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।